ठ्याक्कै यहाँ चाहिँ आगो बलिरहेको छ। यहाँको स्थानीयले होला, यहाँ वरिपरिको स्थानीयले यहाँ पानी तताइरहेको देख्न सक्नुहुन्छ। यसरी यहाँ आगो बल्यो। केही दिन भयो यसरी हिँडेको। सुरु सुरुमा हिँड्दाखेरि चाहिँ अब यो खुट्टाहरू दुख्ने यताउता हुन्थ्यो, तर अहिले चाहिँ अब त्यस्तो समस्याहरू हट्दै गएको स्थिति छ साथीहरू। यस प्रकारले धान खेतीहरू छ भने गौचरान जस्तो गाई पनि बाँधिएको छ, पगा लगाइएको छ त्यहाँ। तराईमा चाहिँ त्यस्तोलाई पगा लाउनु भन्छ। तर जे होस् राम्रो छ यो ठाउँ, मलाई चाहिँ राम्रो लाग्छ। नेपाल डन बस्को स्कुल रहेछ। अनि यता यो चाहिँ गोदावरी खोला, अनि खोलासँगै यहाँ अगाडि धेरै पर परसम्म देखिने दृश्यहरू एकदम राम्रो छन्, एकदम लोभ लाग्दो, लोभ्याउने, मन लोभ्याउने खालको, मन आनन्द हुने खालको। सेवारो नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु आजको अर्को नयाँ भ्लगमा। साथीहरू म चाहिँ यतिखेर इमाडोलतिर छु। इमाडोलतिर लखर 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 हिँड्दै यहाँ भ्लग बनाउँदैछु। यहाँ माथितिर जाने काम थियो र भ्लग पनि बनाऊ अनि हिँड्दै जाउँ भनेर गाडी नचढी म चाहिँ हिँड्दै हिँड्दै यहाँ माथितिर आइपुगेको छु, आइपुग्दैछु, जाँदैछु। म कहाँसम्म जानुपर्ने हो, म के भन्ने कुरा चाहिँ एकछिन पछाडि देखाएरै छाडौँला तपाईँहरूलाई। अन्तिमसम्म हेरिदिनु भयो भने मेरो भ्लग देखिहाल्नुहुन्छ, थाहा पाइहाल्नुहुन्छ होइन। र मेरो च्यानलमा नयाँ हुने जतिले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्छ है साथीहरू। मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्छ अनि मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुपर्छ, लाइक कमेन्ट सेयर पनि गर्नुपर्छ। म यहाँको वस्तुस्थितिहरू देखाउँदै हिँड्दै गर्छु। आफू मात्रै हिँड्दिनँ, म तपाईँहरूलाई पनि हिँडाउँछु, देखाउँछु यहाँ। साथीहरू अब कस्तो छ भन्दाखेरि यो मेरो हिँडाइले दिउँसोको घामले गर्दाखेरि अलिकति छाला कालो चाहिँ भइरहेको छ। हुन त कुन्ताको गोरो छाला हो र कालो भइरहेको छ। तर अर्को के चाहिँ भइरहेछ भने अब बिहान समय नहुने होइन, यसो बाहिरतिर मर्निङ वाक गर्नको लागि टाइम नहुने, अनि साँझमा पनि केही नहुने, अनि बरु दिउँसो यसो एकछिन फ्री टाइम निकालेर अरू कामहरूको सिलसिलामा हिँड्दै समय मिल्छ भने चाहिँ अब हिँड्दै नै जानु पर्ला भन्ने सोचेर चाहिँ हिँड्न थालेको। यसले केही राहत पनि पुर्याइरहेको छ। केही दिन भयो यसरी हिँडेको। सुरु सुरुमा हिँड्दाखेरि चाहिँ अब यो खुट्टाहरू दुख्ने यताउता हुन्थ्यो, तर अहिले चाहिँ अब त्यस्तो समस्याहरू हट्दै गएको स्थिति छ साथीहरू। ठिकै छ, म तपाईँहरूलाई मेरो कुरा मात्रै सुनाउँदिनँ, म यहाँको ठाउँहरू पनि देखाउँछु। देख्न सक्नुहुन्छ, देख्दै हुनुहुन्छ पनि। यो चाहिँ महालक्ष्मी नगरपालिका, यो चाहिँ वडा नम्बर 5 ललितपुरको महालक्ष्मी नगरपालिका। फेरि महालक्ष्मी नगरपालिका चाहिँ फेरि मेरो जिल्ला धनकुटामा पनि छ, मेरो छिमेकी पालिका हो महालक्ष्मी नगरपालिका चाहिँ। मेरो चाहिँ छतर जोरपाटी गाउँपालिका, अनि मेरो गाउँदेखि पारिपट्टि हेर्ने हो भने चाहिँ सबै महालक्ष्मी नगरपालिका छ र यहाँ पनि महालक्ष्मी नगरपालिका। त्यहाँको महालक्ष्मी नगरपालिका र यहाँको महालक्ष्मी नगरपालिकाको के भन्छ त्यो भागिनी सम्बन्ध पनि छ होला जस्तो लाग्छ मलाई। निकै नै सुन्दर देखिएको छ, निकै नै राम्रो आकर्षक देखिएको छ। तपाईँहरूले यो यहाँको दृश्यहरूलाई हेरेर चाहिँ आनन्द लिइराख्नु भएको छ, मनोरञ्जन लिइराख्नु भएको छ। कति साथीहरू चाहिँ अब यो क्षेत्रमा आएर घुमिसक्नु भएको छ, यो क्षेत्रलाई देखिसक्नु भएको छ भने कति साथीहरूले त यो गाउँ यो यहाँ आउनु भएको छैन होला। अब हुन चाहिँ मै पनि यहाँ नजिकै बसेर पनि दुई यस औँलामा गर्नु पुग्छ यहाँ कतिचोटि आएँ यो ठाउँमा भन्ने कुरा। तर प्रत्यक्ष हिँडेर चाहिँ पाइदल यात्रा चाहिँ आजै गरे हो। योभन्दा अगाडि चाहिँ गाडीहरूमा सवारी साधन प्रयोग गरेर मात्रै यो ठाउँमा चाहिँ हिँडिएको थियो साथीहरू। देख्न सक्नुहुन्छ यहाँ कतै कतै यस प्रकारले धान खेतीहरू छ भने गौचरान जस्तो गाई पनि बाँधिएको छ, पगा लगाइएको छ त्यहाँ। तराईमा चाहिँ त्यस्तोलाई पगा लाउनु भन्छ। अनि यहाँ चाहिँ के भन्छ एभोकाडो पनि छ है साथीहरू। यहाँ तपाईँहरूले यहाँ जालीमा देखिराख्नु भएको होला। अब यो जालीमा भएकोले गर्दाखेरि मैले त्यति राम्रो देखाउन पाइनँ। यहाँ चाहिँ यो एभोकाडो चाहिँ फलेको पनि रहेछ। यो बोटमा चाहिँ त्यति त्यति हो नि। यो बोटमा चाहिँ फलेकै रहेनछ, परकोमा चाहिँ फलिरहेको थियो। अनि विभिन्न खालको फलफुलहरू रोपिएको रहेछ, एभोकाडो तल तल पनि, अनि उता चाहिँ बस्तीहरू त्यस्तो छ साथीहरू। एकदम सुन्दर हराभरा हरियाली, अहिलेको सिजन नै त्यस्तै खालको पनि हो। र यता हेर्ने हो भने यहाँको फुटपाथहरूलाई पनि निकै व्यवस्थित बनाउन चाहिँ खोजिएको छ, तर त्यति साह्रो जति आवश्यक हो त्यति चाहिँ भएको स्थिति छैन अन्य ठाउँमा जस्तो। अब काठमाडौँ उपत्यकाभित्र भए पनि अब के चाहिँ छ भन्दाखेरि अब धेरै कुराहरू हुन्छ नि त। यो नगरपालिका हो, अन्त महानगरपालिकाहरू छ के के छ होइन, त्यताको एक तरिकाको उस्तै खालको विकास छ भने यहाँ यो ठाउँको विकास चाहिँ उस्तै खालको छ। ल देख्न सक्नुहुन्छ यहाँका दृश्यहरू, मनोमोहक मनोरम दृश्यहरू छ साथीहरू। अब म चाहिँ यहाँदेखि निकै अगाडिसम्म हिँड्छु होला, लगभग अब 30 मिनट जति हिँड्छु। 30 मिनटभित्रमा जति देखाउन सकिन्छ तपाईँहरूलाई त्यति चाहिँ देखाउँछु होइन। अब 30 मिनटमा पुरै 30 मिनटकै भिडियो त बनाउन सम्भव छैन, कति सम्भव हुन्छ त्यतिसम्म सकेसम्म महत्त्वपूर्ण चिजहरूलाई चाहिँ म हालेर देखाउनेछु तपाईँहरूलाई। हेर्दै गर्नु, देख्दै हुनुहुन्छ साथीहरू तपाईँहरूले, यो चाहिँ इमाडोलमा रहेको भाटभटेनी हो साथीहरू। यो भाटभटेनी भन्दा म चाहिँ फेरि अझै यता लागेँ। यहाँ नजिकै किङ बर्गर एन्ड के हो यो क्रुन्ची फ्राइड चिकन भन्ने एउटा चाहिँ छ, त्यसभन्दा पनि अगाडि गइरहेको छु म। तर अब यो कहाँसम्मको दूरी कति टाइममा हिँडेर पार गरिन्छ भन्ने कुरा चाहिँ मैले जे होस् अनुमान गर्न नसकेको हो। तर यो बाटोहरू छिटपुट हिँडिरहेकै नै छु म। के भन्छ, पैदल यात्रा चाहिँ आज पहिलोचोटि हिँडेको भए तापनि सवारी साधनहरूको प्रयोग गरेर चाहिँ धेरैचोटि नै हिँडेको छु, दुई चारचोटि हिँडेको छु, धेरैचोटि नि के भन्नु, दुई चारचोटि हिँडेको छु भनेर चाहिँ मैले तपाईँहरूलाई अघि पनि भनेको थिएँ र फेरि पनि सुनिहाल्नु भयो। तर जे होस् राम्रो छ यो ठाउँ, मलाई चाहिँ राम्रो लाग्छ। हिमाचलको सिद्धिपुर भन्ने ठाउँ। यहाँ चाहिँ के भन्छ यो फुटपाथमा फुलेको फुल एकदम आकर्षक देखिएको छ, धेरै नै राम्रो। यो फुल मलाई निकै राम्रो लाग्ने गर्छ। यो फुल मलाई लाग्छ यो ठुलो हुन्छ जस्तो लाग्छ, किनभने यो चाहिँ प्रत्यक्ष चाहिँ यही सानो सानोहरू मात्रै देखेको मैले, ठुलो देखाएको छैन। साथीहरू म चाहिँ यतिखेर साना गाउँ आइपुगेको छु। साना गाउँको यो गोदावरी खोलाको पुलमाथि उभिरहेको छु। म यहाँको तपाईँहरूलाई देखाउन चाहन्छु। अगाडि देख्न सक्नुहुन्छ यो एउटा नेपाल डन बक्स स्कुल रहेछ। अनि यता यो चाहिँ गोदावरी खोला, अनि खोलासँगै यहाँ अगाडि धेरै पर परसम्म देखिने दृश्यहरू एकदम राम्रो छन्, एकदम लोभ लाग्दो, लोभ्याउने, मन लोभ्याउने खालको, मन आनन्द हुने खालको। र यता फेरि अर्को स्कुलको बिल्डिङ हो, के हो यो, मैले त त्यसको नामै पढ्न जानिनँ, त्यस्तो छ। यो खोला हेर्ने हो भने यो खोलासँगै हेर्ने हो भने उता पर परको दृश्यहरू त अघि नै भनिसकेँ, मन एकदम लोभ्याउने, मनलाई एकदम आनन्द तुल्याउनेहरू त्यस्तो खालको दृश्यहरू छन् साथीहरू, एकदमै राम्रो रहेछ साथीहरू। र अब म अझै अलिकति अगाडि बढ्छु, धेरै चाहिँ अगाडि बढ्दिनँ, अब अलिकति अगाडि बढ्छु, त्यसपछि सम्भवतः म फर्किन्छु। यो थियो गोदावरी पुल। यहाँ एउटा बस बिग्रेर होला बसिरहेको रहेछ, यस्तो छ साथीहरू। म चाहिँ अगाडि बढेँ। अब यो के भन्छ, अहिले भर्खरै मैले नाम पढ्न जानिनँ भन्ने स्कुलको चाहिँ यो रहेछ। नाम पढ्न जानिनँ खासै मैले, तपाईँहरू आफै पढ्नुहोस् यो स्कुलको नाम चाहिँ त्यस्तो छ।
साथीहरू, म चाहिँ यहाँबाट अब अलिकति अगाडि जान्छु। यहाँ माथि एउटा भुइँमा आगो बल्छ क्या, त्यो ठाउँ सम्भव भयो भने त्यो ठाउँसम्म पुग्छु र देखाउँछु, अनि चाहिँ म फर्किन्छु साथीहरू। त्यस्तो छ। म साना गाउँ एरियामा छु। साना गाउँ हुँदै म यहाँ लुभु जान्छु। म महालक्ष्मीको धेरै ठाउँहरू घुमिसकेँ। यो चाहिँ यहाँदेखि यता जाने हो भने चाहिँ माथि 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 पुगिन्छ, के भन्छ लाकुरी भन्ज्याङसम्मै पुगिन्छ, त्यस्तो छ साथीहरू। तर म चाहिँ यता लुभुतिर लागेँ। अब चाहिँ यो ठाउँसँग चाहिँ अलिअलि म परिचित भएकोले ठ्याट्टै भनिदिएँ लुभु भनेर, त्यस्तो छ साथीहरू। यो ठाउँ चाहिँ म आएको थिएँ एकचोटि, त्यही भएर अब चाहिँ मैले पत्ता लगाएँ। म यहाँ केही अगाडिसम्म गएर म फर्किन्छु साथीहरू। लुभु आइपुगिसकेको छु यतिखेर। ललितपुरको महालक्ष्मी नगरपालिका अन्तर्गत पर्ने यो लुभु भन्ने ठाउँमा। मैले अघि नै पनि भनेको थिएँ तपाईँहरूलाई, म लुभु गएर चाहिँ एक ठाउँमा चाहिँ आश्चर्यजनक जमिनबाट आगो उत्पन्न हुन्छ, म त्यो देखाउँछु भनेर म त्यही ठाउँमा आइपुगिसकेको छु साथीहरू। अब म यहाँ तपाईँहरूलाई यो देखाइहाल्छु र प्रमाणित पनि गरिहाल्छु तपाईँहरूलाई यो आगो बल्या छ कि छैन भनेर। त्यो ठाउँ चाहिँ यो हो साथीहरू, यो हो। ठ्याक्कै यहाँ चाहिँ आगो बलिरहेको छ। यहाँको स्थानीयले होला, यहाँ वरिपरिको स्थानीयले यहाँ पानी तताइरहेको हुनसक्छ साथीहरू। यहाँ कतै कतै अलिअलि आगोको रापहरू पनि आइरहेको छ। यो म यो तपाईँहरूलाई प्रमाणित गरेर देखाउँछु आगो बल्या हो कि होइन भनेर। मसँग चाहिँ यो एउटा खोस्टा छ, यो खोस्टा चाहिँ आगोको रापको छेउमा लगेर बाल्छु, बलेपछि चाहिँ प्रमाणित हुन्छ साथीहरू। ए देख्न सक्नुहुन्छ यसरी यहाँ आगो बल्यो होइन, अब त प्रमाणित भयो नि त होइन। यहाँ यसरी आगो बल्छ यो क्षेत्रमा साथीहरू। एकदम सुन्दाखेरि एकदम अचम्मै लाग्ने, एकदम होइन कि जस्तो, यस्तो त कसरी हुनसक्छ र जस्तो खालको, तर सत्य चाहिँ यही हो साथीहरू। यहाँ चाहिँ आगो चाहिँ धेरै वर्ष अगाडिदेखि बलेको भन्ने कुरा छ, भनेको चाहिँ 20-50 वर्ष अगाडिदेखि नै। तर हुनलाई फेरि यहाँ वरिपरि बस्तीहरू छ, देख्न सक्नुहुन्छ। नयाँ बन्दै गरेको घरहरू छन्, पुरानो बनिसकेको घरहरू छ, त्यस्तो छ साथीहरू। तर अब बा म त यो मैले चाहिँ सोच्दा, मेरो अनुमानमा सोच्दा चाहिँ बा यो जोखिम पो हो कि भन्ने पनि हो, मलाई चाहिँ लाग्छ क्या, जोखिम पनि पो हो कि भन्ने लाग्छ। तर 20-50 वर्ष अगाडिदेखि नै यो देखा परेको भनेपछि चाहिँ अब त्यस पछाडि नै त यहाँ बस्ती बसेको होला, किनभने यो ठाउँमा त्यति 10-15 वर्ष अगाडि नै खासै बस्ती थिएन भनेपछि मान्छेले त्रासलाई पनि पचाइसकेको स्थिति छ, त्यस्तो छ साथीहरू। तर पनि त यस्तो खालको आश्चर्यजनक स्थानहरू पत्ता लागेपछि त राज्यले पनि केही कुराहरू त सोच्नुपर्ने हो। सोचेको होला, नसोचेको होला या सोचेको होला त्यो थाहा छैन। मलाई चाहिँ जहाँसम्म लाग्छ यो जस्तोको तस्तै भएकोले गर्दा नसोचेको हुनुपर्छ भन्ने लाग्छ साथीहरू। यस्तो कुरामा चाहिँ राज्यको छिटै के भन्छ ध्यान जाओस्, ध्यान जानुपर्छ, ध्यान जानु आवश्यक छ। हुन्छ, यो मैले भन्दै गरेको कुरा नै पहिलो होइन होला, मैले नै पहिलोचोटि भनेको होइन, यो कैयौँ वर्ष अगाडिदेखि देखेको कुराहरू को चाहिँ के भन्छ धेरै पहिलेदेखि नै पनि मान्छेले एक खालको चासो राखेको थियो होला, तर चासो सुनाइ भयो भएन त्यस्तो चाहिँ के भन्छ त्यो आफ्नो ठाउँमा होला, त्यस्तो होला भन्ने लाग्छ मलाई चाहिँ। भन्दै साथीहरू यो लुभुबाट चाहिँ आइपुगेर चाहिँ म आफ्नो भ्लगलाई अन्त्य गर्न चाहन्छु। साथीहरू हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अर्को भ्लगमा भेट्ने बाचासहित बिदा चाहन्छु। सेवारो, नमस्कार, बाई बाई।